Hello guys, welcome back my channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु है। अनि आज चाहिँ म यहाँ मङ्कक भन्ने ठाउँमा आइपुगेको छु है। So tomorrow we have running है, गोर्खा ट्रायल ब्लेजर भनेको रन छ। सो त्यसमा चाहिँ हाम्रो गोर्खा ब्लड ग्रुपहरू सबैजनाले भाग लिनुभएको छ होइन, पार्टिसिपेट गर्नुभएको छ। So 12 kilometer and 30 kilometer छ। So I'm going to run 12 kilometer. अनि त्यसको भोलिको लागि त्यो एउटा ब्यानर बनाएको थियो, अनि त्यो ब्यानर चाहिँ म यहाँ पिकअप गर्न आएको छु। आज चाहिँ एकदम घाम लागेको छ, धेरै दिनपछि घाम लागेर एकदम गर्मी छ आज चाहिँ। आज त फ्राइडे भइहाल्यो, भोलि स्याटरडे चाहिँ रनिङ छ। अब यस्तो गर्मी घाम लाग्यो भने त भोलि त प्रब्लम हुन्छ। लास्ट इयर पनि कस्तो बाटोमा अगाडि आएर रोकेको। भोलि त अब फेरि यस्तै घाम लाग्यो भने त रन गर्नलाई गाह्रो हुन्छ नि त। लास्ट इयर पनि एकदम घाम लागेको थियो कि घाम लागेर अलि गाह्रै भएको थियो। अब हिजो अस्ति त पुरा त्यो एकदम धुम्म भएर शीतलै थियो कि जाडो जाडो थियो। आज चाहिँ अब घाम लागेको छ। Let's see भोलि के हुन्छ है, भोलिको वेदर। अब यहाँ हङकङको वेदर यसै भन्न सकिन्न, अहिले एकछिनमा घाम लागेको छ, अहिले एकछिनमै पानी पर्न पनि सक्छ, त्यस्तो हुन्छ नि त। I hope tomorrow चाहिँ यस्तो घाम नलागोस् भनी चाहन्छु है। रनिङ गर्न सजिलो हुन्छ नि त। यहाँ चाहिँ यस्तो ग्रिन लाइट बलेपछि मात्रै बाटो क्रस गर्नुपर्छ। यहाँबाट स्ट्रेट जाने हो। यस्तो घाम लागेको छ, यस्तो घाम लागेको छ कि my God. म चाहिँ यहाँ हिँड्दैछु बाटोमा, ठ्याक्कै यहीँ रहेछ, आइपुगेँ। यहाँ दोकानमा त आइपुगेँ। अब म भित्र गएर पिकअप गर्छु ब्यानर। यहाँभित्र आइसकेँ, यहाँ चाहिँ यस्तो रहेछ पिकअप गर्ने ठाउँ। भिडियो बनाउनु मिल्छ मिल्दैन थाहा पनि थाहा छैन। लाइन रहेछ, लाइन। यहाँ चाहिँ यस्तो ब्यागहरू, यो झोलाहरू पनि प्रिन्ट गर्ने रहेछ क्या, डिजाइन आफ्नो डिजाइन दिएर।
係啊，我嗰次俾張同事話，最平可以做到100幾蚊，130幾。
फाइनली मैले ब्यानर चाहिँ पिकअप गरिसकेँ है। अलि भिड रहेछ, अहिले मान्छेहरू धेरै नै। ब्यानर चाहिँ पिकअप गरिसकेँ, यहाँ छ ब्यानर। मान्छेहरू धेरै भिड हुने रहेछ कि, लाइन बस्नु पऱ्यो एकछिन। अनि अब एकछिन यतातिर डुल्छु अनि जान्छु, कता कता डुल्छु त्यो पनि देखाउने छु हजुरहरूलाई। यतिखेर चाहिँ मान्छे नहुने रहेछ कि, बेलुका त कस्तो भिड हुन्छ नि। यो आइसक्रिम चाहिँ एकदम मिठो पनि हुन्छ, यहाँ लाइन हुन्छ एकदम। आज अहिले त टाढो भएर लाइन रहेनछ। आइसक्रिम म चाहिँ यहाँ कुपन लिएर बसिरहेको छु, यो बजेपछि मेरो पालो आउँछ। म चाहिँ यहाँ मिक्स सेगो खान गइरहेछु। यहाँ चाहिँ नि बसेर खाने ठाउँ। यो चाहिँ सबैभन्दा माथिल्लो तलामा यो चाहिँ खानेकुराहरू मात्रै पाउने ठाउँ हो। तल तल फ्लोरहरूमा चाहिँ नि सपहरू छ होइन, सपिङहरू गर्ने। यहाँ माथिल्लो फ्लोरमा चाहिँ खालि खानेकुराहरू मात्रै खाने, कुन खानुहुन्छ सबै आइटमको छ यहाँ। भेजिटेरियन पनि रहेछ।
अनिखेरि थाईहरू, अनिखेरि कोरियन, अनि सबै सबै आइटमको पाउने रहेछ। है बाई सबै यहाँ यसरी बसेर खाइरहेको छ। अरे कता हो? म त देखिनँ त ठाउँ, कता हो? यता त होइन। न सेगो, मिक्स फ्रुट सेगो अरे, तर यहाँ त वाटरमेलन र यो मात्रै देखिरहेछ म्याङ्गो। यो चाहिँ नि ड्रागन फ्रुट पनि रहेछ, तर व्हाइट कलरमा। म्याङ्गो रहेछ, म्याङ्गो, वाटरमेलन अनि ड्रागन फ्रुट अनि व्हाइट मेलन, के व्हाइट मेलन पनि रहेछ। म त नि खाएर फिनिस, स्पुनभरि लिपस्टिक लगाएछ ल। यो चाहिँ चाइनिज, अनि यता छ थाई फुड। यहाँ वरिपरि नै छ। यहाँ नि यो केकेसी भन्ने एउटा यो रहेछ। यहाँ चाहिँ नि यो चाहिँ इन्डियनहरू जस्तो लाग्यो, गार्लिक नान पनि रहेछ नि त, त्यही भएर पिज्जा, गार्लिक नान अनि के अरे कबाबहरू रहेछ यता। यो नि चाइनिज खानाहरू हो, नुडल यहाँ यसरी राखेको हुन्छ। भिड छ भिड। इन्डो पनि रहेछ। अब खाना पनि भ्याइयो, अब खाएर जान लाग्यो। यता पनि यस्तो रहेछ, यो चाहिँ यस्तो छ। यता पनि बसेर खाने ठाउँ रहेछ।